नमस्कार, सुनगाभा खबरमा म निरुका यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान देशभर लगायत सुर्खेतमा पनि विविध कार्यक्रम गरी मनाइयो। कर्णालीमा महिला हिंसाको घटना दर्दनाक भएको सरकारवालाहरूको भनाई। कर्णाली प्रदेश योजना आयोगका पदाधिकारीद्वारा शपथ ग्रहण। समृद्ध कर्णाली निर्माणको दिशामा तदारुकताका साथ अगाडि बढ्ने उपाध्यक्ष रेग्मीको प्रतिबद्धता। तेस्रो राष्ट्रिय उद्योग दिवस सुर्खेतमा पनि विविध कार्यक्रम गरी मनाइयो। स्थानीय उत्पादनलाई प्राथमिकता दिनुपर्नेमा जोड। महोत्सव सञ्चालकको विरोधमा उत्रिएका स्थानीय व्यापारी र प्रहरी बीच झडप। सार्वजनिक सम्पत्ति दुरुपयोग नगर्न माग। अब खबर विस्तारमा। लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान देशभर लगायत सुर्खेतमा पनि आइतबारदेखि विविध कार्यक्रम गरी मनाइएको छ। कर्णाली प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगरमा आइतबार दर्जन भन्दा बढी संघ संस्थाहरूले फरक फरक स्थानमा लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु गरेका हुन्। सोही अवसरमा कर्णाली प्रदेश सभा सचिवालय र स्विस सरकार विकास सहयोग एसटीसी को आयोजनामा वृहत अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा सहभागीहरूले कर्णाली प्रदेशमा महिला हिंसाका घटनाहरू दर्दनाक रहेको बताएका छन्। कार्यक्रममा बोल्दै कर्णाली प्रदेश सभाका सदस्य कौशिलावती खत्रीले कर्णालीका महिलाहरूलाई कुनै पनि कानून सम्बन्धी जानकारी नरहेको भन्दै सामाजिक दबावका कारण यहाँका हिंसा पीडित महिलाहरू कानूनी बाटो समेत नखोज्ने गरेको बताउनुभयो।
अत्याधिक रूपमा यहाँका महिला र बालबालिका प्रभावित छन्। साथै यहाँको सुनाइ नहुनका प्रमुख कारण त कतिपय महिलाहरूलाई र त्यहाँको यो कर्णाली प्रदेशमा बस्ने समुदायलाई कानुन सम्बन्धी जानकारी नै छैन र कानुनी उपचार छ भन्ने जानकारी थाहै नै छैन। र दोस्रो कुरा, सामाजिक दबावका कारणले पनि यहाँका समस्याहरू उजागर भएका छैनन्। तेस्रो कुरा के हो भने जुन कानुनी उपचारका लागि हाम्रा पीडित महिलाहरू कानुनको ढोका ढकढक्याउन पुग्छन्, त्यहाँ पनि सुनाइ हुँदैन। उहाँलाई बारम्बार रूपमा पीडित पक्ष र सम्पूर्ण समुदायका जान्ने मान्नेदेखि लिएर सबै मान्छेले उहाँलाई अर्को हिंसा थप्नुहुन्छ। बारम्बार तँलाई यसरी मुद्दा गरिस् भने समाजमा बस्ने स्थिति रहँदैन, समाजबाट निकाला हुन्छ, परिवारबाट निकाला हुन्छ भन्ने डर त्रास मानसिक हिंसाका कारण उहाँहरूले मुद्दा तान्न बाध्य हुनुहुन्छ। धेरैजसो अहिले कर्णाली प्रदेश महिलाहरूले आफ्ना मुद्दाहरू बाहिर ल्याउन सक्नुभएको छैन।
त्यस्तै प्रदेश सभा सांसद पद्मा खड्काले कर्णाली प्रदेशका महिलाहरू अशिक्षा र गरिबीले पछाडि परेको भन्दै महिला हिंसा विरुद्धको अभियान गाउँगाउँमा सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले प्रदेश सरकारले कडा कानूनी निर्माण गरी प्रत्येक वडा स्तरमा कानून कार्यान्वयन गराउनु पर्ने समेत बताउनुभयो।
यो कर्णाली प्रदेश सरकार, यहाँको निर्वाचन क्षेत्र 24वटा निर्वाचन क्षेत्र र यहाँको 79 स्थानीय तह सबैले एउटा प्रतिबद्धता के गर्नुपर्छ जस्तो लाग्छ मलाई भने सर्वप्रथम महिलामाथि हुने हिंसालाई अन्त्य गर्न र यी समस्याहरूलाई समाधान गर्नका लागि पनि प्रदेश सरकारले र स्थानीय सरकारले पनि एकदमै महिलासँग सम्बन्धित कानुनहरू बनाउँदा कडाइका साथ वडा स्तरसम्म पालना गर्ने गरी कार्यान्वयन हुने गरी कानुन बनाउने कुरामा पनि महत्त्वपूर्ण ध्यान दिनुपर्ने देखिन्छ।
त्यस्तै कार्यक्रममा बोल्दै प्रदेशसभा सदस्य ठम्बर विष्टले पछिल्लो समय महिला हिंसाका घटनाहरू बढेको भन्दै त्यसतर्फ सम्पूर्ण सरकारवालाहरू गम्भीर भएर सोच्नुपर्ने बेला आएको बताउनुभयो। सांसद विष्टले समाजमा छोरी बचाउ अभियान मात्र नभई छोरा बचाउ अभियान पनि सञ्चालन गर्नुपर्ने बेला आएको उल्लेख गर्नुभयो।
अब घर व्यवहारबाट नै एउटा चाहिँ युवा र युवतीलाई त्यहाँ सुरु गर्न पर्यो। यहाँ बेटी बचाउ होइन बेटा बचाउ अभियान पनि सञ्चालन गर्नुपर्ने जस्तो लाग्छ। किनभने जस्तो महिलालाई बच्चीलाई हिंसा भयो, त्यो जुनसुकै तहबाट भयो त्यो आपराधिक क्रियाकलाप भयो। सानो एउटा उदाहरणको रूपमा लिउँ, कुनै 17-18 वर्षको केटाकेटी हुन्छ कि लभ पर्छ के के हुन्छ, स्वाट्ट त्यहाँ चाहिँ तपाईँको ल उसको बाबाआमाले या कोही गार्जेनले थाहा पाउँछ। त्यो केटालाई थाहा हुँदैन कि यो कानुनमा के छ, मैले एउटा चाहिँ भनौँ न लभ गर्दा या अनैतिक किसिमले त्यो कुनै यौन दुर्व्यवहार या त्यो खालको गतिविधि गर्दा मैले 5 वर्ष 10 वर्ष चिसो सिँढीमा कुर्नुपर्छ भन्ने उसलाई त थाहा हुँदैन। त्यो शिक्षा तलैबाट दिन पर्यो कि एक त मोरल्ली बनाउनु पर्यो, दोस्रो कुरा तैँले गडबडी गरिस् बाबु, कुनै चाहिँ महिलामाथि केटीमाथि गयो भने त 5 वर्ष जान्छस् है, हाम्रो चाहिँ सन्तान दर सन्तानमा त अभियोग लाग्छ, हाम्रो कालो पोतो लाग्छ, तेरो भविष्य पढाइ सढाइ सबै तेरो बिग्रिन्छ, त्यो ख्याल गर्नु भनेर त्यो खालको दिन पर्यो। नभए के छ भने पहिला केटाकेटीले सहजतामा गर्ने सबै कामहरू ठ्याक्कै अलिकति अभिभावकले या अरू कुनै कानुन या अरू कुनै विषय त्यहाँ समाउँदाखेरि त्यसलाई हाइलाइट गरेर तपाईँको त्यो केटो पनि गयो होइन। अब त्यस्ता कयौँ मान्छे अहिले जेलका चिसा सिँढीमा पुरुषको धेरै मात्रा छ त्यसमा।
त्यस्तै अधिवक्ता गीता कोइरालाले महिलाहरूमा शारीरिक हिंसा, मानसिक हिंसा, आर्थिक हिंसा र यौनिक हिंसाहरू दिन प्रतिदिन बढ्दै गएको भन्दै महिला हिंसा विरुद्ध सबै सजग हुनुपर्ने बताउनुभयो।
नाता सम्बन्धको कुरा गर्नुहुन्छ भने यहाँ पनि थुप्रै त्यस्ता कैदी बनिसक्नु भएको छ। 12 हजुरबा बलात्कार केसमा अहिले पनि हुनुहुन्छ उहाँहरू। अनि त्यस्तै गरेर गल्लीमा, बस पार्कमा, स्कुल अथवा पढ्ने सिलसिलामा हिँड्दा पनि दिदीबहिनीहरू, बालिकाहरू सुरक्षित महसुस नभएकै अवस्था छ भने उतातिर अब वनले बोलाइरहेको अवस्था भन्छौँ हामी। त्यस्तो अब जीवनको उत्तरार्धमा गएका वृद्ध आमाहरू पनि त्योबाट सुरक्षित छैनन्।
महिला तथा बालबालिकाहरूको मानवाधिकारको संरक्षण गर्न, उनीहरूको सम्मानपूर्वक बाँच्न पाउने हक अधिकार सुनिश्चित गर्न तथा विकासको समान साझेदारको रूपमा स्थापित गरी लैङ्गिक समानता कायम गर्न नेपालमा 2054 सालदेखि यस अवधिमा लैङ्गिक हिंसा विरुद्धमा विविध सचेतनामूलक कार्यक्रम गरी यो अभियान मनाउन थालिएको हो। यसैबीच लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसरमा आइडिया नेपालले सुर्खेतको वीरेन्द्रनगरमा महिला हिंसामा आधारित सांगीतिक नाटक प्रस्तुत गरेको छ। सामाजिक विकास मन्त्रालयको समन्वयात्मक सहयोग तथा सरकारवाला निकायहरूको उपस्थितिमा महिला हिंसा विरुद्धको जनचेतनामूलक आवाज उठाउनु पर्ने सन्देशमूलक प्रस्तुति रहेको आइडिया नेपालका अध्यक्ष रचना सुनारले जानकारी दिनुभयो। लैङ्गिक हिंसा र दुर्व्यवहार छैन हामीलाई स्वीकार भन्ने मूल नाराका साथ सञ्चालित उक्त सांगीतिक नाटक प्रस्तुत कार्यक्रममा सहभागी सरकारवालाहरूले महिला हिंसा विरुद्ध आवाज उठाउने सामूहिक प्रतिबद्धता समेत व्यक्त गरेको अध्यक्ष सुनारको भनाइ छ। उक्त सांगीतिक नाटक प्रस्तुतिको अभियान 16 दिनसम्म जिल्लाका विभिन्न लक्षित स्थानहरूमा सञ्चालन गरिने आइडिया नेपालका सचिव राज विश्वकर्माले जानकारी दिनुभयो। कर्णाली प्रदेश योजना आयोगका पदाधिकारीहरूले शपथ ग्रहण गरेका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आयोजित शपथ ग्रहण समारोहमा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले आयोगका उपाध्यक्ष पुण्य रेग्मीलाई शपथ गराउनु भएको हो। मुख्यमन्त्री शाहीबाट शपथ ग्रहण गरे लगत्तै उपाध्यक्ष रेग्मीले आयोगका सदस्यहरू डाक्टर दिपेन्द्र रोकाया र योगेन्द्र शाहीलाई शपथ ग्रहण गराउनु भएको थियो। शपथ ग्रहण समारोहमा प्रदेश सरकारका मन्त्रीहरू, सांसदहरू, प्रदेश सरकारका सचिव तथा संचारकर्मीहरूको सहभागिता रहेको थियो। शपथ ग्रहणपछि संचारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै योजना आयोगका उपाध्यक्ष रेग्मीले आफूहरू पञ्चवर्षीय योजना निर्माणमा लाग्ने बताउनुभयो। उपाध्यक्ष रेग्मीले आफूहरू समृद्ध कर्णाली निर्माणको दिशामा तदारुकताका साथ अगाडि बढ्ने समेत प्रतिबद्धता व्यक्त गर्नुभयो।
हामी सबैलाई थाहा छ कि 7वटा प्रदेशमध्ये कर्णाली प्रदेश चाहिँ विकासको दृष्टिकोणबाट पछाडि छ, तर सबैभन्दा सम्भावना बोकेको प्रदेश भएको हुनाले यसको राम्रो योजना तर्जुमा गरेर यसलाई हामीले चाहिँ हाम्रा विकासका योजनाहरूलाई कार्यान्वयन पनि प्रभावकारी ढङ्गले गरेर अगाडि लग्न सकियो भनेपछि सबै प्रदेशभन्दा यो प्रदेश चाहिँ छिटो समृद्ध प्रदेशको रूपमा स्थापित हुनेछ। र हामी सुरुमा अहिले पहिलो पञ्चवर्षीय योजना बनाउँछौँ। 5 वर्ष योजना चाहिँ आवश्यक छ। सँगसँगै एउटा चाहिँ भिजन पेपर पनि अलि दूरदृष्टि राखेर एउटा भिजन, कर्णाली प्रदेशको भिजन पेपर पनि तयार गर्छौँ। अनि 5 वर्षे पहिलो पञ्चवर्षीय योजना तयार गर्छौँ। त्यसपछि हामीले आगामी बजेटलाई समेत विचार गरेर एक वर्षको चाहिँ वार्षिक योजना 2076-77 को वार्षिक योजनामा पनि हामी सबभन्दा पहिला समय दिन्छौँ।
उपाध्यक्ष रेग्मीले चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको अवस्थालाई दृष्टिगत गर्दै आर्थिक वर्ष 2076-77 को एक वर्षीय योजना निर्माणमा पनि आयोग लाग्ने बताउनुभयो। उहाँले पुँजीगत बजेट खर्च हुन नसक्ने अवस्था रहेको बताउँदै आयोगको क्षेत्राधिकारभित्र रहेर अनुगमनको कामलाई पनि प्रभावकारी रूपमा अगाडि बढाउने बताउनुभयो।
विकास खर्च एकदमै न्यून भएको हुनाले विकास खर्चको अनुगमन पनि योजना आयोगको चाहिँ क्षेत्र अधिकारभित्र पर्ने भएको हुनाले यसलाई तीव्रता दिनको लागि हाम्रो अनुगमन कार्यक्रम पनि अलिक प्रभावकारी ढङ्गले अगाडि बढ्छ।
यसैबीच योजना आयोगका पदाधिकारीहरूले आजै पदबहाली समेत गरेका छन्। आर्थिक मामिला तथा योजना मन्त्रालयमा व्यवस्थापन गरिएको कार्यकक्षमा उपाध्यक्ष डाक्टर पुण्य रेग्मी, सदस्य द्वय डाक्टर दिपेन्द्र रोकाया र योगेन्द्र शाहीले पदबहाली गर्नुभएको हो। उपाध्यक्ष रेग्मीले पदबहालीसँगै कर्णाली प्रदेशको विकास मोडेल तयार गर्न कर्णाली प्रदेश प्रोफाइल निर्माण गर्ने पहिलो निर्णय गर्नुभएको छ। तेस्रो राष्ट्रिय उद्योग दिवस सुर्खेतको वीरेन्द्रनगरमा पनि विविध कार्यक्रम गरी मनाइएको छ। घरेलु तथा साना उद्योग कार्यालय सुर्खेतको आयोजनामा वृहत र्याली सहित तेस्रो उद्योग दिवस मनाएको हो। वीरेन्द्रनगर चोकबाट सुरु भएको उक्त र्याली घरेलु तथा साना उद्योग कार्यालय सुर्खेतको प्राङ्गणमा गई सभामा परिणत भएको थियो। कार्यक्रममा सहभागीहरूले स्वदेशी उत्पादनलाई प्राथमिकता दिनुपर्नेमा जोड़ दिएका थिए। कार्यक्रममा बोल्दै कर्णाली प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले आफूसँग भएको श्रम र सिपलाई उद्योगको रूपमा विकास गरी उत्पादनमा लाग्न आह्वान गर्नुभयो। मन्त्री बुढाले नेपालीमा कुरा ठुल्ठुला गर्ने तर खान र लाउन भने विदेशी उत्पादन प्रयोग गर्ने प्रवृत्ति बढेको भन्दै चिन्ता समेत व्यक्त गर्नुभयो। प्रदेश सरकार यति बेला ऐन कानून निर्माणमा जुटेको भन्दै उद्योग मैत्री कानून निर्माण गरिने मन्त्री बुढाले प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
र अब बन्ने हाम्रो प्रदेशलाई हामीले बनाउनु पर्ने केही ऐनहरू छन् र त्यो ऐनहरू र त्यो नीतिहरू हामी तत्काल निर्माणको प्रक्रियामा छौँ र अवश्य पनि त्यो हामीले बनाएको ड्राफ्टलाई हामीले सिधै तपाईँको हाम्रो कर्णाली प्रदेश सभामा पठाउनुभन्दा अगाडि जुन हाम्रा तपाईँको सरकार निकायहरू जुन हुनुहुन्छ, तपाईँहरू घरेलु उद्योग, विभिन्न तपाईँको उद्योग व्यवसाय सबैसँग हामी व्यापक रूपमा छलफल गरेर सबैको साझा तपाईँको छलफल, स्थानीय तहसँग पनि हामी छलफल गरेर कसरी हामीले बनाएका ऐन नियम र कानुनहरूले अब हामीले कसरी यो कर्णाली प्रदेशलाई औद्योगिक क्षेत्र बनाउन सकिन्छ, कसरी हाम्रा घर घरमा उद्योग सञ्चालन गर्न सकिन्छ, अब हामीले कसरी तपाईँको सहजै रूपमा तपाईँको उद्योग सञ्चालन गर्न सकिन्छ भन्ने कुरामा तपाईँ हामी सबैको साझा छलफलको आधारमा हामीले यी बनाउने यही नियम कानुनहरू अगाडि बढाउनेछु भन्ने कुरा मैले यहाँहरूलाई भन्न चाहेँ।
उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिव धीरेन्द्र प्रधानले स्थानीय उत्पादनलाई प्राथमिकता दिनुपर्ने भन्दै प्रादेशिक उद्योग ऐनले उद्योगीहरूलाई थप उद्योग मैत्री वातावरण तय गर्ने बताउनुभयो।
अब आउने दिनहरूमा चाहिँ उद्योग नीतिहरू बन्ने क्रममा छँदैछ, उद्योग ऐनहरू बन्ने क्रममा छ। अहिले हामीले के देख्छौँ भन्दाखेरि केही उद्योग ऐनहरूले गर्दा पनि उद्योग व्यवसायहरू फस्टाउन सकिरहेको अवस्था छैन। उदाहरणको लागि हामीले हेर्ने हो भने काठजन्य उद्योग हेरौँ, इँटा भट्टा उद्योग हेरौँ, अहिले केही कानुनी अडचनले गर्दाखेरि कि त्यो उद्योगहरू चाहिँ फस्टाउन सकिरहेको अवस्था छैन। अब प्रदेश स्तरमा यी ऐनहरू बन्दाखेरि यी यस्ता प्रावधानहरूलाई चाहिँ हामीले समय सापेक्ष रूपमा चाहिँ सुधार गर्दै जानुपर्ने अवस्था छ।
त्यस्तै कार्यक्रममा बोल्दै वीरेन्द्रनगरका नगर प्रमुख देवकुमार सुवेदीले प्रत्येक सरकारी कर्मचारीहरूको पोसाक मात्रै स्वदेशी गर्न सकिए नेपालका धेरै उद्योग फस्टाउने विश्वास व्यक्त गर्नुभयो। नगर प्रमुख सुवेदीले उद्योगीहरू उत्पादनको प्रमोसनमा भन्दा पनि सरकारी अनुदान ताक्ने प्रवृत्तिले उद्योग क्षेत्र फस्टाउन नसकेको बताउनुभयो।
उत्पादन हुने चिजको चाहिँ कच्चा पदार्थ हामीसँग छ कि छैन, त्यो उद्योग स्थापना गर्नतर्फ हामी चाहिँ क्रियाशील रहनु पर्ला। र हामीले बजारमा जाँदा त्यसले बजारसँग प्रतिस्पर्धा गर्न सक्ने हो कि होइन? अघि नै केही साथीहरूले भन्नुभयो अब हाम्रो सामानलाई चाहिँ प्रयोग गर्ने कुरा आयो। सरकारले पोलिसी बनाउँदा अब यदि कपडाको कुरा हो भने स्थानीय चाहिँ कर्णाली प्रदेशबाटै उत्पादित कपडा मात्रै लाउन सुरु किन नगर्ने? त्यो पोलिसी हामीले बनायौँ भने हामीले लाउन सक्छौँ।
त्यस्तै महिला उद्यमीहरूले सरकारले दिने तालिम लिएपछि सानो पुँजी लगानी गरेर ब्युटी पार्लर खोल्दा समेत अनिवार्य भ्याटमा जानुपर्ने बाध्यताले आफूहरू हतोत्साहित हुँदै आएको बताएका थिए। वीरेन्द्रनगरको घण्टाघरमा आगामी मंसिर 19 गतेदेखि सुर्खेत च्याम्बर अफ कमर्सले सञ्चालन गर्न लागेको महोत्सवमा सुर्खेतका स्थानीय व्यवसायीहरूले विरोध जनाएका छन्। नगरपालिकाले व्यक्तिगत स्वार्थका आधारमा महोत्सव स्थललाई नियम विपरीत उपभोग गर्न दिएको उनीहरूको आरोप छ। उनीहरूले आइतबार महोत्सव स्थलमा बारको रूपमा लगाइएका केही जस्ता पाता पनि भत्काएका छन्। स्थानीय व्यापारी प्रेम प्रसाद पाण्डेले बारम्बार महोत्सव स्थलको तारबार हटाउन माग गर्दा पनि चासो नदिएकोले आफूहरू आन्दोलनमा उत्रिएको बताउनुभयो। उहाँले स्थानीय सार्वजनिक सम्पत्तिको दुरुपयोग गरेर व्यवसायीलाई धराशायी बनाउन खोजेको आरोप समेत लगाउनु भएको छ। महोत्सव स्थलको प्रवेशद्वारमा आगो समेत लगाउने प्रयास गरेको व्यवसायीलाई प्रहरीले साम्य पारेको थियो। व्यवसायीहरूले पुरानै माग राख्दै आफूहरू राज्यलाई कर तिरेर व्यवसाय सञ्चालन गर्दै आएको, तर स्थानीय प्रशासनले जथाभावी महोत्सव सञ्चालन गर्न दिएको आरोप लगाएका हुन्। विरोध गर्दै बार भत्काउन थालेपछि केही बेर प्रहरी र व्यवसायी बीच सामान्य झडप समेत भएको थियो। वीरेन्द्रनगरका उपप्रमुख मोहनमाया ढकालले नगरपालिकालाई मेला महोत्सव लगाउन दिने वा नदिने अधिकार नगरपालिकासँग नरहेको बताउनुभयो। उहाँले सार्वजनिक सम्पत्तिको संरक्षणको जिम्मेवारी नगरपालिकाको भएको भन्दै त्यसका लागि आवश्यक पहल गर्ने आश्वासन दिनुभयो। ढकालले व्यवसायी बीच महोत्सव सञ्चालन गर्ने वा नगर्ने विषयमा आवश्यक छलफल गरी टुङ्गो लगाइने सहमतिपछि स्थानीयहरू शान्त भएका थिए। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान देशभर लगायत सुर्खेतमा पनि विविध कार्यक्रम गरी मनाइयो। कर्णालीमा महिला हिंसाको घटना दर्दनाक भएको सरकारवालाहरूको भनाई। कर्णाली प्रदेश योजना आयोगका पदाधिकारीद्वारा शपथ ग्रहण। समृद्ध कर्णाली निर्माणको दिशामा तदारुकताका साथ अगाडि बढ्ने उपाध्यक्ष रेग्मीको प्रतिबद्धता। तेस्रो राष्ट्रिय उद्योग दिवस सुर्खेतमा पनि विविध कार्यक्रम गरी मनाइयो। स्थानीय उत्पादनलाई प्राथमिकता दिनुपर्नेमा जोड। महोत्सव सञ्चालकको विरोधमा उत्रिएका स्थानीय व्यापारी र प्रहरी बीच झडप। सार्वजनिक सम्पत्ति दुरुपयोग नगर्न माग। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।